नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। यति बेला देश कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण हरेक क्षेत्रमा समस्या उत्पन्न भइरहेका छन्। यो कोरोनाले उत्पन्न गरेको परिस्थितिलाई सहज बनाउनका लागि र जनजीवन सहज बनाएर अगाडि बढाउनका लागि सरकार अथवा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी लाग्नुपर्ने ठाउँमा पार्टीभित्रको अन्तर्कलह यति बेला छताछुल्ल बनिरहेको छ र कतिपय अवस्थामा पार्टी फुटकै सङ्घारमा पुगेको खबरहरू पनि बाहिरिरहेका छन्। यस्तो यो देशको अप्ठ्यारो अवस्थामा देशको सत्तारूढ पार्टीभित्रको किचलो समाधान नहुनुले देश र आम जनताप्रति ठूलो प्रश्न उठाइरहेको छ र पार्टीभित्र देखिएको अन्तरसङ्घर्ष, किचलो र गुटबन्दीले देखिएका समस्याहरू समाधान गर्नका लागि शीर्ष नेताहरू अथवा भनौँ पहिलो तहका नेताहरू असफल जस्तै भइसके पछाडि दोस्रो र तेस्रो पुस्ताका नेताहरूले पनि सक्रिय भूमिका देखाइराखेका छन्, तर त्यसको परिणाम भने देख्न पाइएको छैन। मूलत आज हामी यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र छलफलका लागि प्रतिनिधि सभामा मोरङ 5बाट विजयी सांसद तथा नेकपाका केन्द्रीय कमिटी सदस्य तथा पूर्व मन्त्री शिवकुमार मण्डलसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सबैभन्दा पहिले त गुटबन्दीले थला थला परेको, कोमामा नै पुगिसकेको यहाँको पार्टी अब उपचारपछि फर्किने अवस्थामा छ कि यो मृत्युवरण गर्ने अवस्थामा पुगेको?
अनि यसको रोगको पहिचान गरेर यसको चाहिँ सही ट्रिटमेन्ट उपचार हुन आवश्यक छ। अब गुट र व्यक्तिहरूको चाहिँ आफ्ना आत्मकेन्द्रित प्रकारका सोचाइ र बुझाइहरू रहने कुरा भइ नै हाल्यो। तर मलाई लाग्छ यति बेला पार्टीभित्रको लडाइँ मूलत दुईटा विषयमा केन्द्रित छ। एउटा विधि पद्धति अनुरूप चल्ने कुरा र अर्को चाहिँ पहुँच र साधन स्रोतको बलमा चाहिँ आफूले चलाउन खोज्ने कुरा। अर्को चाहिँ मलाई लाग्छ जनताको जनअपेक्षालाई चाहिँ नेकपाको नेतृत्वमा भएको सरकारले जनताको जनअपेक्षालाई नयाँ ढङ्गबाट सम्बोधन गर्ने र नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्ने, विगतका सरकारका कैयौँ कमजोरीहरू पाठ सिक्दै नेपाली जनताले जे खालका विश्वासको आधारमा म्यान्डेट दिएको छ नेकपालाई, त्यसको आधारमा अहिलेको जनताको चाहना अनुरूपको चाहिँ सरकारको प्रभावकारिता, सरकारको काम कारबाहीको प्रभावकारिता र जनताप्रतिको विश्वसनीयताका कुरालाई चाहिँ कार्यान्वयन गर्ने मूल कुरा हो। र मलाई लाग्छ यी सब कुरामा यो गर्ने या नगर्ने बिचको लडाइँ हो। त्यसैले यति बेला नेकपाभित्र चाहिँ विधि पद्धति अनुरूप पार्टी चल्ने या नचल्नेको बिचको लडाइँ
त्यसैले त मेरो प्रश्न यो हो कि तपाईँको पार्टी अब उपचार पश्चात निको हुने ठाउँमा छ कि अब मृत्युवरणको अवस्थामा पुगिसकेको?
होइन। यसको चाहिँ निको हुने कुरामा कुनै शङ्का जस्तो मलाई लाग्दैन, किनकि पार्टी नेता कार्यकर्ता सबैको यति बेला चाहिँ एक ढिकाका साथ अगाडि बढ्नुपर्छ।
तर तपाईँले त रोगको पहिचान हुन सक्यो भने चाहिँ निको हुन्छ भनेर भन्दै गर्दा आम जनताले, तपाईँको पार्टीका कार्यकर्ताले यो शक्तिको लडाइँ हो, केही दुईटा अध्यक्ष र केही शीर्ष नेताहरू बीचको पावर सेयरिङको लडाइँ हो भनेर भन्दै गर्दाखेरि लोकले बुझेको जुन यो गुटको लडाइँ हो अथवा स्वार्थको लडाइँ हो, यो पदको लडाइँ हो भन्दाखेरि साँच्ची तपाईँहरूलाई चाहिँ यसको रोग पत्ता लगाउन कति सकस पर्या त?
तर अब मलाई त्यस्तो लाग्दैन। दुई अध्यक्षको बिचको लडाइँ मैले भनिगएँ। एउटा चाहिँ मलाई के लाग्छ भने एउटा अध्यक्षले निरन्तर चाहिँ तपाईँको पार्टी एकतालाई सुदृढ गर्ने, सरकारको काम कारबाहीलाई चाहिँ प्रभावकारी बनाउने र पार्टी विधि र पद्धति अनुसार चलाउनुपर्छ र सबै नेता कार्यकर्ताहरूको व्यवस्थापन, सबै नेता कार्यकर्ताहरूको जिम्मेवारीलाई ठोस गरेर जाने दिशामा चाहिँ उदारताका साथ लागिराख्नु भएको छ कमरेड अध्यक्ष प्रचण्ड, जो चाहिँ निरन्तर हेर्नुभयो भने विगतमा पार्टी एकताको बेला पावर सेयरिङकै कुरा हो होइन। विगतमा तपाईँको एकता अधिवेशन हुनु पूर्व चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ जिम्मेवारीको बाँडफाँडकै आधारमा, केही जिम्मेवारी बाँडफाँडकै आधारमा चाहिँ तपाईँको अगाडि बढ्ने कुराको सहमति नै हो।
त्यसो त तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्टीका एउटा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विधि पद्धति र कम्युनिस्ट पार्टीको विचार अनुरूप चल्नुपर्छ भन्ने विषयमा उहाँ अडिग हुनुहुन्छ भनेर यहाँले भन्दै हुनुहुन्छ।
एकदम हो।
यदि त्यसो भने उहाँले भैँसे पार्टीमा गर्ने, खुमलटारमा गर्ने, जुन आफ्नो अनुकूलका नेता कार्यकर्तासँग चाहिँ तपाईँको भेटेर गुटको बैठक बस्ने, सरकारलाई काम गर्न चाहिँ असहयोग गर्ने, त्यसो भए यो विधि र पद्धतिलाई सुहाउने चिज हो?
अब म एउटा कुरा तपाईँलाई के भन्छु भन्दा, यदि त्यस्तो खालको छलफल र बहसहरू कैयौँ कुराहरू मलाई के लाग्दैन भन्दाखेरि चाहिँ फर्मल बैठकहरूमा होइन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ औपचारिक बैठकहरू पूर्व चाहिँ कैयौँ एजेन्डाहरूको बारेमा, कैयौँ विषयवस्तुहरूमा खास खास लिडरहरूसँग चाहिँ संवाद र छलफल हुने कुरा चाहिँ स्वाभाविक कुरा हो, त्यसलाई गुट भनिन्न।
तर त्यो बैठक बस्नु स्वाभाविक भए पनि एउटाका विरुद्ध इतर समूह बसेर खुइलाउन बस्नु त फेरि स्वस्थ एउटा पार्टीको जीवनका लागि सुहाउने कुरा त होइन होला नि त फेरि।
तर त्यस्तो होइन, होइन त्यस्तो पनि होइन। मलाई के लाग्दैन भन्दाखेरि जुन खालको गतिविधि र क्रियाकलाप अहिले तपाईँले देखिराख्नु भएको छ, यसबाट प्रश्न के बुझ्न सकिन्छ भन्दा कि एउटा अध्यक्ष कमिटीले जुन खालको चाहिँ भूमिकाबाट जसरी चाहिँ तपाईँलाई एकताबद्ध बनाएर अगाडि बढ्ने गरी, म एउटा उदाहरण के दिन चाहन्छु भन्दा विगतमा पार्टी एकताको बेला भएका कैयौँ सहमतिहरूलाई कमरेड प्रचण्डले चाहिँ ती कुराहरूलाई चाहिँ साँच्चै भन्यो भने उहाँले यदि त्यो कुरामा अडिग भएर चाहिँ हिजोदेखि मात्रै त्यस्ता कुरा गरेको भए सायद आज त्यो भन्ने कुराहरू कैयौँ कुराहरू हुन सक्थ्यो। तर आजको स्थितिमा होइन,
होइन, तपाईँले गुनासोकै कुरा गर्दाखेरि चाहिँ उहाँको स्पेसको बारेमा कुराकानी गर्दाखेरि उहाँ त पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँले पनि पार्टी बैठक सञ्चालन गर्न सक्नुहुन्थ्यो।
होइन त्यस्तो पनि होइन।
त्यसो भए उहाँले बैठक चलाउन चाहिँ किन सक्नु भएन त?
तपाईँ एउटा कुरा चाहिँ तपाईँ क्लियर के हुनुहोला भने पार्टी अध्यक्षलाई कार्यकारी भूमिका दिएर यदि कार्यकारी भूमिकामा चाहिँ उहाँले काम गर्ने अवसर र मौका प्राप्त गरेको भए सायद पार्टी विधि पद्धति अनुसार चलिदिएको भए र सरकारले चाहिँ यति बेला मलाई लाग्छ पार्टीको निर्णय विधि प्रक्रियाबाट चाहिँ सरकारले पनि आफ्ना काम कारबाहीलाई अगाडि बढाइदिएको भए सायद मलाई चाहिँ यति धेरै ठुलो विवादको विषय बन्ने थिएन। किन होइन त्यस्तो
होइन, कार्यकारी अध्यक्ष प्रचण्डलाई अवसर र भूमिका दिइएन भनेर भन्दै गर्दा नदिने चाहिँ को?
होइन, त्यस्तो पनि होइन।
अर्का अध्यक्ष केपी शर्मा ओलीले दिनु भएन?
तपाईँ होइन, एउटा कुरा म तपाईँलाई भनौँ, उदाहरणको रूपमा हामीसँग छन् प्रशस्त मात्रामा चाहिँ मैले भन्न सक्ने ठाउँ छ होइन।
कृपया भन्न सक्नुहुन्छ?
जस्तै म तपाईँलाई उदाहरणको रूपमा दिन चाहन्छु, जस्तै चाहिँ पार्टी अध्यक्षको हैसियतले चाहिँ राखेको बैठकमा गरेको निर्णयलाई प्रधानमन्त्रीले स्वीकार्नुभयो, राष्ट्रिय सभाको सदस्य चाहिँ कमरेड वामदेव गौतमलाई बनाउनुपर्छ भन्ने कुरा प्रस्ताव निर्णय गर्नुभयो, त्यो कुरालाई स्वीकार्नुभयो कमरेड के अरे केपी कमरेडले स्वीकार्नुभयो। अनि कार्यकारी भूमिकाबाट चाहिँ काम गर्न दिएँ भनेर चाहिँ कुरा गरेर हुन्छ। तपाईँले कार्यकारी भूमिकाबाट चाहिँ गरेका निर्णय प्रक्रियाहरू म सहभागी हुँदै गर्दा निर्णय हुँदै गर्दा त्यो कुरालाई कार्यान्वयन गर्ने वातावरण कहाँ बन्यो? अनि तपाईँ चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि नमान्ने, अनि तपाईँको चाहिँ बैठकको आयोजनाको माग गरिरहँदाखेरि चाहिँ एउटा अध्यक्षले निरन्तर तपाईँको महिनौ महिनासम्म चाहिँ बैठक बस्न नचाहने, अहिलेकै कुरा गर्नुहुन्छ भने अहिलेको स्थायी कमिटीको बैठक स्थगित गर्ने अनि पात्र पात्रलाई फकाउन जाने, यस्तो खालको कुराले त
होइन, अहिलेको यो बैठकको कुरा गर्ने हो भने त के कुरासम्म बाहिर आइरहेको छ भन्दाखेरि जुन दिन 11 बजेका लागि बैठक तय गरिएको थियो त्यसको अघिल्लो दिन बैठक बस्ने दुईटा अध्यक्ष बसेर एजेन्डा तय गर्नुपर्ने ठाउँमा अघिल्लो दिन बैठक बसौँ भन्दा पनि जुन पार्टीका अध्यक्ष प्रचण्डले मान्नु भएन रे। अर्को दिन पनि 11 बजे बैठक बस्नभन्दा अगाडि 9 बजे दुईटा अध्यक्षबीच बैठक बस्ने कुरा प्रचण्डले आलटाल गरेको र बैठक बस्न नमानेको त सत्य कुरा होला नि त फेरि।
यो गलत कुरा हो, यो गलत कुरा हो। यो सरासर के गलत कुरा हो भन्दाखेरि स्थायी कमिटीको बैठक बसेको कति महिना भयो, महिनो हुन लागिसक्यो नि। तपाईँ हरेक पटक बैठक स्थगित हुन्छ, एउटा बैठक निर्णयमा पुग्न सक्दैन। अहिले नै तपाईँ हेर्नुभयो भने अहिलेको स्थायी कमिटीको बैठक एउटा निर्णयमा पुग्न सक्दैन, निर्णय प्रक्रियामा चाहिँ अगाडि बढ्न सकिरहेको छैन। पटक पटक एउटा चाहिँ बैठकको मिति तय गरिन्छ, अनि बैठकको मिति तय गरिसकेपछि त्यो अनुसारको बैठकको तयारी हुन्छ, अनि एकजना अध्यक्षले अनौपचारिक रूपमा चाहिँ तपाईँको चाहिँ बैठक स्थगित गरेको सूचना प्रवाह गर्छ, अनि अर्को चाहिँ कसैलाई जानकारी, अर्को अध्यक्षलाई थाहा छैन, अर्को अध्यक्षलाई बैठक स्थगित भएको कुराको सूचना जानकारी छैन, र बैठक स्थगित हुनुपर्ने कारण चाहिन्छ कि चाहिँदैन?
त्यसो भए तपाईँहरू विधि पद्धति र शैलीमाथि प्रश्न उठाउँदै गर्दा अथवा पार्टीभित्र बहुमतले गरेको निर्णय प्रधानमन्त्री केपी शर्मा ओली अथवा पार्टीका अध्यक्षले कार्यान्वयन गर्दैनन् भनेर भन्दै गर्दाखेरि तपाईँहरू विधि र पद्धतिमाथि प्रश्न उठाउने, तर मिलनको सूत्र भनेको क्याबिनेट चेन्ज गर्नुपर्ने, मुख्यमन्त्री चेन्ज गर्नुपर्ने, पदमा गएर अथवा भनौँ सत्ताको मोहमा गएर तपाईँहरू सम्झौता गर्ने, त्यस्तो विषयको लागि पनि तपाईँहरूले चाहिँ विधि र पद्धतिमा तपाईँहरूले प्रश्न उठाएको चिजलाई जायज मान्न सकिन्छ?
त्यसो होइन। अब एउटा कुरा त म के भन्छु भन्दा जुन खालको विषयहरू उठेको छ अहिले तपाईँको चाहिँ सरकारको मन्त्री चेन्ज गर्नका लागि, प्रधानमन्त्री लिनका लागि भन्ने खालको जुन कुरा यो वाहियात कुरा हुन्, मलाई लाग्दैन त्यस्तो कुरा। मलाई त के लाग्छ भने यति बेला मलाई चाहिँ हाम्रो पार्टीले चाहिँ खास गरिकन स्थायी कमिटीको बैठकले चाहिँ अहिले भएका अस्तव्यस्तताहरूलाई, अहिले भएको भद्रगोलताहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, व्यवस्थित कसरी गर्ने, एउटा विधि र पद्धति अनुरूपको चाहिँ पार्टी कसरी चलाउने, सरकारको प्रभावकारितालाई कसरी चाहिँ प्रभावकारी काम।
सर त्यसका लागि
तर मलाई लाग्छ तपाईँ त्यस्तो होइन, मलाई लाग्छ कहाँनिर चाहिँ त होइन, स्थायी कमिटीको बैठकमा
पनि सर उपयुक्त समय र मौका त हुन्छ होला नि त। देश कोभिड-19ले जर्जर बनेको अवस्था छ, अर्थतन्त्र थला परेको अवस्था छ, आम जनताहरू कोभिडबाट ज्यान गुमाउनु पर्ने अवस्थामा पुगिराखेको अवस्था छ, केही युवाहरू सडकमा निस्केर जुन PCR परीक्षण गर्नु पर्यो, कोभिडको परीक्षण दायरा बढाउनु पर्यो भनेर दोस्रो पटकसम्म चाहिँ आज 12औं 13औं दिनसम्म अनसन बसिरहेका छन्।
त्यस्तो पनि होइन,
के यो सही समय थियो त्यसो भए पार्टी अध्यक्षबाट र प्रधानमन्त्रीबाट राजीनामा माग्ने?
होइन। त्यसो भए के त प्रधानमन्त्रीले जे जे गरे पनि पार्टीले सही दिँदाखेरि चाहिँ त्यो चाहिँ एकदम चाहिँ न्यायोचित हुने कुरा हो।
प्रधानमन्त्रीको क्याबिनेटले प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गरिदिने कुरालाई अनि हाम्रो पार्टीले चाहिँ पार्टी चाहिँ प्रधानमन्त्रीले चलाइदिने, के अरे सरकारले चाहिँ पार्टी चलाइदिने खालको गतिविधि गर्दाखेरि चाहिँ पार्टीको नेता कार्यकर्ता ठुलो ठुलो हेरेर बस्नुपर्ने। तपाईँले यही कोभिड-19कै कुरा म गर्छु, जति बेला चाहिँ एउटा चाहिँ आक्रान्त बनिरहेको बेलामा अनि दल सम्बन्धी दल विभाजन सम्बन्धी विधेयक ल्याउनु पर्ने आवश्यक थियो। जनताले राहत पाएको अवस्था थिएन, उपचार पाएको अवस्था थिएन। सरकारको हो त्यही यही पार्टीले उठाएको विषय त यही हो।
त्यसबाट त उहाँ ब्याक भइसकेको अवस्था छ त।
पार्टीले उठाएको विषय के हो त? एउटा पार्टीको चाहिँ तपाईँको सरकारले चाहिँ एउटा समस्या एकातिर, त्यो समस्याको समाधान खोज्नुको सट्टा चाहिँ दल विभाजन सम्बन्धी चाहिँ विधेयक ल्याएर चाहिँ तपाईँले दिन खोजेको म्यासेज दिन खोजेको के हो? सिंह नेकपालाई चाहिँ बदनाम गर्ने खालको स्थिति हो कि होइन?
तर पार्टीले
त्यसैले त्यस्तो होइन। तपाईँले भने जस्तो परिस्थिति के होइन भन्दा यति बेला स्थायी कमिटीको बैठकले कुनै चाहिँ मुख्यमन्त्री परिवर्तनको कुरा, कुनै चाहिँ मन्त्री परिवर्तनको कुरा या प्रधानमन्त्रीमाथि उठेको प्रश्नको जवाब खोजेको हो। प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ उसको राजीनामा भन्दा पनि प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा कैयौँ कुराहरूले उनले जवाब दिनुपर्छ कि पर्दैन दलमा?
तर इतर पक्षले त उहाँको जवाफ भन्दा पनि उहाँलाई सुधार्ने भन्दा पनि दुईटै पदबाट राजीनामा दिनुपर्छ भनेर भन्छ फेरि
कतिपटक होइन, कतिपटक तपाईँ चाहिँ एउटा पार्टी, उहाँ चाहिँ कुन पार्टीको चाहिँ प्रधानमन्त्री हो, कुन पार्टीको म्यान्डेटको आधारमा प्रधानमन्त्रीको पद चाहिँ यति बेला चाहिँ उहाँ रहनु भएको छ।
तपाईँकै पार्टीको।
त्यसैले म भन्छु नेकपाको विधान, नेकपाको चाहिँ तपाईँको चाहिँ घोषणापत्र, नेकपाले चाहिँ हिजो जनताको बिचमा गरेको प्रतिबद्धताको आधारमा पाएको म्यान्डेटलाई तपाईँले पार्टीको निर्णय विधि प्रक्रियाबाट चाहिँ तपाईँले सरकारले काम गर्ने कुरा चाहिँ नमान्ने, तपाईँ चाहिँ दलमा चाहिँ के अरे आफ्नो पार्टीभित्र छलफल नगर्ने। जस्तै तपाईँ हेर्नुभयो भने तीन चारवटा विषयमा चाहिँ सरकार ब्याक हुनु पऱ्यो कि परेन? एउटा दल सम्बन्धी विभाजन सम्बन्धी विधेयक ल्याउन खोज्ने कुरा, अर्को भूमि सम्बन्धी विषयमा जुन खालको चाहिँ, अर्को एमसिसी विषयमा हेर्नुभयो भने यी सब कुरा पार्टीमा छलफल नगर्दा, पार्टीमा छलफलै नगरिकन सरकारले आफ्नो ढङ्गबाट, एककोरो ढङ्गबाट, एकल काँटे तरिकाबाट, मानव पार्टी केही पनि होइन, अरू नेता केही पनि होइन, अरूको भूमिकै केही छैन, प्रधानमन्त्रीले सबै कुरा चाहेको सबै कुरा चाहिँ न्याय हुने अनि दलका नेताहरूले कार्यकर्ताले उठाएको जेन्युन र जायज कुराहरूप्रति कुनै चासो र चिन्ता नलिने भने यस्ता हो।
तर प्रधानमन्त्रीको यो कार्यशैलीमा
आजको चिन्ता होइन, आजको कार्यशैलीको चिन्ताको कारणले पार्टीले सबै कुरालाई अनुशासित र व्यवस्थित गर्न खोजेको हो। कसैप्रति व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीसँग कुनै पार्टीको कुनै ईर्ष्या होइन, डाहा होइन। प्रधानमन्त्री अध्यक्ष कमरेड के अरे केपी कमरेड हुँदै गर्दा तपाईँको साँच्चै इन्टरनल सहमति त अढाई अढाई वर्ष प्रधानमन्त्री हुने कुराको भित्री सहमति हो नि, तर प्रचण्ड कमरेडले त्यो कुरा माग्नुभयो त? ल ठिक छ, पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाकै सरकार प्रभावकारिताको आधारमा अगाडि बढ्छ भने त्यो 5 वर्षकै निम्ति भए पनि केपी कमरेड प्रधानमन्त्री बन्नुहोस् भनेर त उहाँले त उदारताका साथ छोड्नुभयो नि। कहिले प्रधानमन्त्रीको निम्ति बार्गेनिङ गर्नुभयो? गर्नु भएन नि। तर मलाई लाग्छ त्यति भन्दै गर्दा उदारताका साथ सहयोग गर्दै गर्दा उहाँले के घमण्ड र दम्बले के भयो भन्दाखेरि प्रचण्ड that is nothing, केही पनि होइन भन्ने तरिकाबाट अगाडि बढेर हुन्छ,
तर मुखमा राम राम बगलीमा छुरा भने जस्तै प्रधानमन्त्रीलाई अहिलेको यो अवस्थामा पुर्याउनका लागि भित्रबाट कैँची काट्ने काम त तपाईँहरूले गरे हो रे नि त।
त्यस्तो पनि होइन। कसरी कैँची काट्ने काम गर्यो
छिमेकी राष्ट्रसँग मिलेर उहाँलाई चाहिँ नि राष्ट्रियताको पक्षमा उभिँदाखेरि हटाउन खोज्नु पऱ्यो तपाईँहरूले, उहाँलाई काम गर्न दिनु भएन अरे तपाईँहरूले।
होइन? के हो ल भनिदिनुहोस् न त। एउटा राष्ट्रियताकै प्रश्न, ल ठिक छ, ल राष्ट्रियताको कुरामा त्यसो भए आजको यो लिपुलेक र लिम्पिया धाराको नक्सा चाहिँ प्रधानमन्त्रीको एकल निर्णयले हो त्यो? प्रचण्ड कमिटीको योगदान छैन, अरू पार्टी नेता कमिटी माधव नेपाल कमिटीको चाहिँ योगदान छैन अनि कसरी होइन त?
तर यो काम गर्दाखेरि चाहिँ जुन उहाँका तपाईँहरूकै पार्टीभित्रैबाट मिलेर भारतसँग मिलेर उहाँलाई हटाउन खोज्या भनेर त प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि त फेरि।
तर होइन, यो एउटा कुरा म यहीँनिर तपाईँलाई प्रश्न गर्न चाहन्छु। राष्ट्रियताका अहिले थुप्रै मैले नारा देखिरहेको छु, मिडिया सोसल मिडियामा देखिरहेको छु चाहिँ प्रचण्ड दलाल, ल प्रचण्ड दलाल हो भने एउटा पनि राष्ट्रघाती सन्धि सम्झौता गरेको चाहिँ प्रमाण पेस गरोस् र अरूले के के गरेको छ भन्ने कुराको प्रमाण खोजौँ न त, को रहेछ त यो देशको चाहिँ दलाल? त्यसैले मलाई लाग्छ आफूलाई मन लागे चाहिँ देशभक्त भनिदिने, मन लागे चाहिँ दलाल भनिदिने, चित्त नबुझेपछि आफूले चाहिँ आफ्नो अनुकूलको सबै कुरा भएपछि एकदम प्यारो मित्र भन्ने, अनि आफ्नो चाहिँ गलत कुरालाई प्रश्न उठाउने बित्तिकै चाहिँ सारा यो चाहिँ संसारमै काम नलाग्ने शत्रुको रूपमा चाहिँ व्याख्या गरिदिने। आज जुन खालको गतिविधि, जुन खालको क्रियाकलाप भइरहेको छ, ल राष्ट्रवादी को त? प्रचण्ड के चाहिँ राष्ट्रविरोधी, माधव नेपाल के राष्ट्रविरोधी, स्थायी कमिटीका सदस्य सबै राष्ट्रविरोधी, अनि एक दुईजना मात्र चाहिँ राष्ट्रभक्त। अनि आजको चाहिँ नक्सा पासको पार्टीको निर्णय हो कि होइन? त्यो पार्टीले निर्णय गरेर चाहिँ सरकारलाई चाहिँ नक्सा छाप्नुहोस् भनेर निर्देशन गरेको हो कि होइन?
तर शङ्का गर्ने ठाउँ त फेरि प्रशस्त छ नि त।
केमा छ त शङ्का?
भारतीय सञ्चार माध्यमले प्रस्तुत गरेका विषयवस्तु, शैली र भारतीय सरकारले पनि देखाएको जुन नेपालप्रतिको जुन अकर्मण्यता छ नि पछिल्लो समय, यसलाई हेर्दै गर्दा त प्रधानमन्त्रीले भनेको कुरामा कति हो कि भनेर विश्वास नगरी पनि शङ्का गर्ने ठाउँ त पक्कै छ होला।
के छ शङ्का, के हो भनिदिनुहोस्। होइन होइन, यो एउटा कुरा 12 वर्षसम्म चाहिँ त्यो चाहिँ इन्डियनले चाहिँ सडक बनाइरहँदाखेरि न जवाफ हुनुहुन्थ्यो उहाँलाई केही सूचना जानकारी थिएन। 12 वर्षसम्म कालो पत्र गर्नुन्जेलसम्म थिएन नि, होइन?
त्यो त तपाईँहरूलाई पनि त थिएन नि, तपाईँहरू पनि मौन बसिरहनु भएको थियो।
हामीलाई त्यस्तो पनि होइन। मलाई के लाग्छ भने सम्बन्धित राज्यको नेतृत्व गर्ने चाहिँ आफ्नो देशका सम्पूर्ण कुराको हेक्का राख्नुपर्छ कि पर्दैन? एउटा कुरा मलाई के लाग्छ भने यति बेला जुन खालको चाहिँ प्रश्न उठेको छ, एउटा पार्टीभित्र जुन खालको बहस र छलफल चलेको छ यो विषयलाई लिएर चाहिँ जसरी कित्ता काट गर्ने काम गरेको छ नि, एउटालाई चाहिँ पुरै खुल्याउने, मानव एउटाको कुनै योगदान नभएको। आज जुन खालको प्रश्न चाहिँ खास गरिकन प्रचण्ड कमलमाथि बढी नै उठाएको अवस्था हो, होइन?
होइन, त्यो सुरुवात त फेरि जुन ओली इतरकै मान्छेहरूले चाहिँ तपाईँको गरे चाहिँ निश्चित किन देखिन्छ भन्दा उहाँलाई सुध्रिनुपर्छ अथवा चाहिँ यो विषयमा करेक्सन गर्नुपर्छ भन्दै भन्दा पनि सिधै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यो वातावरण सृजना त इतर पक्षले नै गरे होइन त फेरि।
होइन, सुरुवात त्यो चाहिँ वाहियात कुराहरू कतिपटक होइन, कतिपटक त होइन, 3 वर्ष होइन, यो त्यस्तो होइन। तपाईँको चाहिँ प्रधानमन्त्री सुध्रिनुपर्छ भनेर एक वर्ष सरकार चलाएको अवधिदेखि नै सरकारको काम कारमा अलिकति प्रभावकारिता भएन, बढी आलोचना भयो र हामी चाहिँ विगतको सरकारको जस्तो होइनौँ। हामी चाहिँ यति बेला जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसो पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्राप्त गरेको चाहिँ जुन खालको म्यान्डेट हो, यो अत्यन्त चाहिँ ऐतिहासिक म्यान्डेट हो। यो ऐतिहासिक म्यान्डेटलाई हामीले क्यास गर्नुपर्छ। यसको अर्थ के हो भने जनताको जनजीविकाको सवाललाई, जनताको जनसरकारको सवाललाई, राष्ट्रियताको सवाललाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा लिएर अगाडि बढ्नुपर्छ ताकि नेकपाले प्राप्त गरेको म्यान्डेटको अर्थ होस्। तर मलाई लाग्छ, सुन्नुहोस्, तर कसरी होइन, म तपाईँलाई भन्छु कतिपटक
होइन, त्यो विषयमा त प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि, यदि तपाईँहरूलाई एकल अध्यक्ष चाहिएको भने छिटोभन्दा छिटो महाधिवेशनमा जाउँ र तपाईँलाई प्रधानमन्त्री पद चाहिएको भने अर्को चुनावसम्म कुर्नुहोस्। त्यो विषयमा त प्रधानमन्त्रीले के नाजायज कुरा गर्नुभएको छ?
होइन, किन प्रधानमन्त्रीको पद चाहिँ कुनै व्यक्तिले तोकेर मलाई चाहिन्छ भनेको अवस्था होइन, पार्टीले मागेको हो त्यो कुरा। पार्टीले भोलि चाहिँ कसलाई पठाउने नपठाउने कुरा एउटा पाटो हो। तर तपाईँले भन्दै गर्दा प्रधानमन्त्रीलाई सुझाव दिनुपर्छ, सच्याउनुपर्छ। सच्याउने कतिपटक तपाईँ एमसिसीको कुरा गर्नुहुन्छ, राष्ट्रिय विरोधी कुरा गर्नुहुन्छ। तपाईँ चाहिँ कोभिड-19ले आक्रान्त भएको बेला चाहिँ तपाईँ दल विधेयक के अरे विभाजन सम्बन्धी विधेयक लिएर आउनुहुन्छ। अनि चाहिँ तपाईँले चाहिँ पार्टीमा सल्लाह नगरी भूमि सम्बन्धी चाहिँ तपाईँको एकैचोटि विषय लिएर आउनुहुन्छ। अनि यो सबै विषयले चाहिँ के प्रधानमन्त्री मात्रै चाहिँ बदनाम भएको अवस्था हो? प्रधानमन्त्रीले मात्रै यसको चाहिँ समस्यासँग जुझ्नु परेको, नेता कार्यकर्ताले यसको जवाब दिनु पर्दैन जनता स्तरमा? त्यसैले मलाई के लाग्छ भने सच्याउने पनि त एक वर्षको अवधिकालदेखि नै धेरै कुरा सच्याएर जानुपर्छ। त्यसैले त एकजना अध्यक्षले टोटल कम्प्लिटली सरकारको निम्ति तपाईँ अब पुरै लाग्नुहोस्, सरकार तपाईँ चलाउनुहोस्, तपाईँ कम्प्लिटली सरकारको नेतृत्व तपाईँ अब दया बया नसोच्नुहोस्, हामी कोही पनि त्यसको दावेदार हुने छैनौँ भनिरहँदा अनि त्यसपछि पनि आफूलाई नसुधारिसके पछाडि पार्टीले आखिर आजको सरकारको प्रभावकारिता बन्न सकेन, लोकप्रियता चाहिँ ढङ्गबाट काम गर्न सकेन भने एकजना प्रधानमन्त्री क्याबिनेटमा रहेको मन्त्रीहरूको मात्रै त्यसको चाहिँ अब्जस बोक्ने हो कि सिङ्गो नेकपाले बोक्ने हो? सिङ्गो नेकपा माथि नै प्रश्न उठिसके पछाडि नेपाल कम्युनिस्ट पार्टीले आफ्नो विधि पद्धति अनुसार चाहिँ सरकार चलाउने, पार्टी चलाउने कुरामा चाहिँ अगाडि बढ्नु पर्दैन
होइन, तर तपाईँहरू जुन पार्टी एकता गर्दै गर्दाखेरि अर्को निर्वाचन अथवा महाधिवेशन नहुँदासम्मका लागि दुईटा अध्यक्ष रहने, त्यस पछाडि एकताको महाधिवेशनमा जाने भनेर सहमति गर्ने, अहिले यो 1-1.5 वर्षमा अथवा 2.5 वर्षमै पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने कुरा मिल्ने कुरा हो?
हो?
यो सुहाउने कुरा हो?
होइन, एउटा कुरा तपाईँको सहमति भएको विषय हो नि यो। अधिवेशनबाट आउनुभयो त कोही एकजना अधिवेशनबाट होइन, एक अधिवेशन त बाँकी छ नि, होइन?
पक्कै होइन। होइन, त्यो सहमतिबाट बनेका अध्यक्षलाई राजीनामा माग गर्नु कति जायज विषय हो भन्ने मेरो प्रश्न।
होइन, परिस्थिति होइन, मैले भने होइन, त्यो प्रधानमन्त्रीको राजीनामा या पार्टी अध्यक्षको राजीनामामा पुग्ने कारण के हो त? तपाईँ यसको अर्थ चाहिँ तपाईँ एउटा सहमति गरेर अगाडि बढ्नुभयो।
होइन, यो कति व्यावहारिक छ मेरो प्रश्न यति मात्रै।
तपाईँ हजार होइन, व्यवहारिक किन छैन भन्दाखेरि जुन कुराले जसको नेतृत्वबाट चाहिँ सबै कुराको चाहिँ व्यवस्थापन सम्भव छैन, जुन कुराले गर्दाखेरि चाहिँ ठुलो प्रश्न उठ्यो, नेकपामाथि नै प्रश्न उठ्यो भने नेकपाले चाहिँ सोच्ने कि नसोच्ने हो? एउटा निर्णय गरेको दुई अध्यक्ष रहने कुरा ठिक छ,
होइन, तर तपाईँहरूले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई राजीनामा दिनुपर्छ भनेर भन्दै गर्दा उहाँहरूलाई तपाईँहरूले सुधार्नु भयो भने त हाम्रो नाङ्गो आँखाबाट र स्वतन्त्र आँखाबाट हेर्दाखेरि बरु एकैछिन ठिक होला जस्तो देखिन्छ।
होइन
तर तपाईँहरू यसै गरी जुन राजीनामाको अडान कसेर बस्नुभयो भने त अब पार्टी अध्यक्ष कसलाई बनाउनुहुन्छ, प्रधानमन्त्री कसलाई बनाउनुहुन्छ?
होइन
तपाईँहरूको पार्टीबाट त महाधिवेशन भएर आएका नेताहरू पनि होइनन्, मिलेर आएको भने समस्या त झन् पार्टी फुटाउने अवस्था त तपाईँहरूले सिर्जना गर्नुभएको रहेछ नि।
होइन होइन, त्यस्तो पनि होइन। त्यो तपाईँले गलत कुरा गर्नुभयो। पार्टी फुटाउने कुरा हामीले गरेको होइनौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ गठन कसले गरेको, दल दर्ता कसले गरेको छ, तपाईँले प्रमाण खोज्नुहुन्छ? अनि स्थायी कमिटीको बैठक बस्दै गर्दा चाहिँ तपाईँ चाहिँ झुन्ड चाहिँ रोडमा उतारिदिएर युवाहरूलाई कार्यकर्तामा जुदाउने प्रकारको नारा जुलुस लगाइदिने, पार्टीको स्थायी कमिटीको बैठकका विरुद्ध तपाईँ नारा जुलुस लगाइदिने, अनि तपाईँ चाहिँ स्थायी कमिटीको बैठक बस्ने पूर्व तयारी हुँदै गर्दा अनि नेकपा एमाले गठन गरिदिने, दल गरेर दर्ता गर्ने, अनि पार्टी विभाजन गर्ने चाहिँ कसले हो, कसले खोजेको हो? त्यसैले मलाई चाहिँ यति बेला दल विभाजन कसैले चाहेर पनि हुँदैन, किनकि दुई तिहाई सदस्यहरूको चाहिँ पार्टी एकताप्रति दृढतापूर्वक उभिने कुरामा चाहिँ कसैले फुटाएर फुट्ने अवस्था छैन। त्यसैले तपाईँले भने जस्तै हामीले दल फुटाउन खोजेको हामीले होइनौँ, हामीले चाहेको पनि होइनौँ, होइन?
कसले हो त त्यसो भए?
जसले गरेको छ सोध्नु पऱ्यो नि तपाईँले, एमाले दर्ता कसले गर्यो, तपाईँहरूसँग, तपाईँका मिडियाका साथीहरूसँग सूचना होला नि, रोडमा चाहिँ तपाईँको अनावश्यक कार्यकर्ता उतार्ने काम कसले गर्यो? स्थायी कमिटीको बैठक बसिरहँदाखेरि स्थायी कमिटीको बैठक बस्नै नपाउने, त्यसका विरुद्धमा नारा जुलुस लगाउने कुन विधि र पद्धति हो यो? कुन खालको संस्कार, कुन कम्युनिस्ट संस्कार हो यो? त्यसैले मलाई के लाग्छ भन्दा दल त तपाईँले भने जस्तो फुट्ने ठाउँमा होइन। दल किन फुट्नु पर्यो? नेकपा फुट्दै फुट्दैन, नेकपा एक ढिक्का छ। तर नेकपामा एक ढिक्का हुँदै गर्दा नेकपाभित्र रहेको विकृतिहरूलाई सच्याउने कुरामा स्थायी कमिटी स्ट्रङली अगाडि बढ्छ।
त्यसो भए अब मिलेर अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दा तपाईँहरू तेस्रो पुस्ताका अथवा केन्द्रीय कमिटी सदस्यसम्म आइपुग्दा त यसरी दुईटा फ्याक्टरमा तपाईँहरू विभाजित हुनुहुँदो रहेछ। एउटालाई देवत्वकरण र अर्कोलाई राक्षसीकरण गर्नको निम्ति तपाईँहरू उद्धत हुनुहुँदो रहेछ। तल्लो तहमा यसरी हिलो छापाछाप रहेछ भने तपाईँहरू मिल्नुहुन्छ?
अब होइन, मिल्ने भनेको कोसँग?
हामी विश्वास गर्न सक्छौँ? नेता कार्यकर्ता विश्वास गर्न सक्छन्?
मिल्ने भनेको कोसँग? तपाईँले भनेको मिल्ने कोसँग? हामीले नेकपा त हामी मिलेकै छौँ। कुनै गलत प्रवृत्तिसँग मिल्नुपर्छ भन्ने जरुरी छैन नि।
होइन, तपाईँले जसरी केपी शर्मा ओली समूह अथवा एउटा अध्यक्ष समूहलाई जसरी तपाईँले जुन एउटालाई देवत्वकरण गरेर राक्षसीकरण गर्दै हुनुहुन्छ,
होइन, को तपाईँ नेकपा भनेको तपाईँ कसलाई त्यस्तो पनि होइन, होइन त्यस्तो तपाईँले व्याख्या गरे जस्तै कोही अध्यक्ष हुँदैमा चाहिँ नेकपा सिंह हो भन्ने होइन नि, सिंहै हो। नेकपा भनेको चाहिँ त्यस्तो हो। नेकपा विचार विधान र विधानले चल्ने कुरा हो नि, विधि र पद्धतिले चल्ने कुरा हो। आज तपाईँ स्थायी कमिटीमा देखाउनु नि त विभाजन, तपाईँको केन्द्र समितिमा देखाउनु नि त कहाँ छ अल्पमतमा नेकपा सिंहो नेकपा एक ठाउँ छ कि छैन? तपाईँ चाहिँ सचिवालयमा हेर्नु न के हो कन्डिसन भन्दाखेरि मलाई के लाग्छ भन्दा होइन, व्यक्तिले
त्यसो भए तपाईँको पार्टी बहुमतमा छ भने त्यसो भए त्यति ल्याकत किन राख्नुहुन्न त? जुन प्रधानमन्त्री र पार्टी अध्यक्षबाट चाहिँ हटाउन किन सक्नुहुन्न त त्यसो भए?
ल्याकत राखे होइन, होइन हटाउने नहटाउने पार्टीको आफ्नो निर्णय विधि प्रक्रिया अन्तर्गत चल्छ गर्छ नै होइन, चाहिँ सही विचारको आधारमा ठोस डिसिसनको आधारमा अगाडि बढ्छ पार्टी, त्यसमा दुविधा मान्न पर्ने केही छैन।
तर चल्न नसकेको त निश्चित हो, कहिले भन्ने प्रश्न त रहन्छ होला नि त।
होइन, त्यस्तो पनि होइन, सकेसम्म होइन
तपाईँहरू त कति लामो समयदेखि यहीँ एउटा विषयमा अल्झन अथवा अल्झेर बसिराख्नु भएको छ।
पार्टी विभाजन त हुन्छ भन्नेमा त तपाईँहरू सोच्दै पनि नसोच्नु होला, किनकि नेकपा विभाजनको प्रक्रियामा होइन, नेकपाभित्रको समस्या समाधानको विधिमा हो यो।
तर फेरि पार्टीभित्र यस्तो किचलो भएको पार्टी अथवा पार्टीभित्र नै यस्तो जुन आफैभित्र शक्ति सङ्घर्षको लडाइँ चलिराखेको पार्टीले अझै 2.5 वर्षसम्म चाहिँ नफुटे पनि जनताको जीवनयापन सहज बनाउनका लागि भूमिका खेल्छ भनेर विश्वास गर्न सकिन्छ?
होइन, पार्टी फुट्ने कुरा त भएकै छैन। पार्टी फुट्ने कुरा कहाँ भएको छ? राजीनामा माग्नु भनेको पार्टी फुट्नु हो?
किन भएको छैन? तपाईँको शीर्ष तहकै नेताहरूले पार्टी फुटसम्मको अवस्थामा पुगेको छ भनेर त तपाईँकै शीर्ष नेताले भनिराखेका छन्।
त्यही त भन्दैछु। होइन, पार्टी फुटाउने कुरा कसले गरेको छ भन्नु न? पार्टी फुटाउने कुरा कसले गरेको छ? सच्याउनुपर्छ भनेर चाहिँ तपाईँको कसैको राजीनामा माग्दाखेरि पार्टी फुट्नको कुराको घोषणा गर्नु हो र? त्यस्तो त होइन होला। त्यसैले मलाई के लाग्छ भने यति बेला चाहिँ जुन खालको पार्टीभित्रको अन्तर्सङ्घर्ष हो, यो अन्तर्सङ्घर्षले पार्टी जीवन्तलाई यसले चाहिँ साँच्चै कहीँ न कहीँ चाहिँ यसले चाहिँ जीवन्त बनाउँछ पार्टीलाई। र यतिखेर विधि पद्धति प्रक्रिया नमान्ने कुरा, जुन खालको व्यक्तिगत के आत्मकेन्द्रित व्यक्तिवादले जुन खालको चाहिँ सबै कुरा म भए संसार रहने, म नभए संसारै नरहने खालको जुन खालको व्याख्या, जुन खालको बुझाइ छ, त्यो बुझाइबाट कहीँ न कहीँ यो संस्था भनेको संस्था हो, विधि भनेको विधि हो, पद्धति भनेको पद्धति हो, व्यक्ति केही होइन, व्यक्ति त्यो भित्र रहने कुरा हो।
अब समाधानको पाटोतिर आउँ। शीर्ष तहका नेताहरूले विवाद समाधान गर्न नसके पछाडि दोस्रो तहका नेताहरू र तपाईँहरू स्थायी कमिटी सदस्यहरूले पनि 152 जना चाहिँ स्थायी कमिटी केन्द्रीय समितिले चाहिँ तपाईँहरूले बैठक माग गरिरहनु भएको छ।
केन्द्र समिति हो।
अब यो समाधान चाहिँ कसरी गर्ने त?
यसको अहिले स्थायी कमिटी चलिरहँदा स्थायी कमिटीको बैठक निर्णय प्रक्रियामा अगाडि बढ्दै गर्दा यसका कैयौँ कुराहरूको अहिलेको अन्तिम निकाय भनेको चाहिँ केन्द्र समिति नै हो। केन्द्र समितिभन्दा उता जाने ठाउँ त छैन, किन एकता अधिवेशन भएको अवस्था होइन। त्यसैले मलाई के लाग्छ भने कि केन्द्र समितिमा कैयौँ कुराहरू ल्याएर छलफल गर्नुपर्ने, आम केन्द्र समितिको चाहिँ सदस्यहरूको धारणा पनि आओस्, आम केन्द्र समितिको बुझाइ चाहिँ अहिलेको पार्टी अन्तर्सङ्घर्षको बारेमा के छ, होइन, के को आधारमा निर्णय लिँदाखेरि लिडरसिपहरूलाई सपोर्ट हुन्छ, के गर्दाखेरि नेकपा अझ एक ढिक्का भएर अगाडि बढ्ने र सुदृढ प्रकारको चाहिँ नेकपा बनाउन सकिन्छ। त्यसैले केन्द्र समिति यतिखेरको जुन खालको चाहिँ अस्तव्यस्ततामाथि देखिएको छ त्यो कुरालाई केन्द्र समितिसम्म लानुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ, किनकि यो लामो समय भयो।
पार्टी कार्यालयमा नै तपाईँहरू केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर पार्टी फुटाउन पाइँदैन भनेर दबाब सृजना गर्नुभएको छ र बैठक आह्वान गर्नुभएको छ। यद्यपि तपाईँहरू युवा पुस्ताका नेताहरूले पार्टीमा निर्णायक भूमिका खेल्न अथवा भनौँ तपाईँहरूको नेतृत्व शक्तिको वरिपरि अथवा पावर सेयरिङमा चाहिँ लडिरहँदाखेरि त्यसबाट बाहिर निकाल्नका लागि तपाईँहरूले किन सक्नु भएन त? जिम्मेवार त तपाईँहरूमा पनि हो।
होइन, हिजोदेखिको परम्परा जे हो, आज जे खालको चाहिँ तपाईँको स्थितिहरू देखा परेको छ, हिजो विधि पद्धति अनुसार चल्न नसक्नुको त यसको परिणाम हो आज। हो, हामीले आज त्यसैको खोजी गरेका छौँ कि कमसेकम हरेक व्यक्तिलाई के हुन आवश्यक छ भन्दाखेरि जिम्मेवारभन्दा जिम्मेवार व्यक्तिलाई संस्था र विधि र पद्धतिभन्दा बाहिर कोही पनि होइन। भोलि चाहिँ कसैलाई अध्यक्ष बनाउन सक्छ भने अब सिस्टमभित्र ऊ चाहिँ त्यो अनुसार चल्न सकेन भने त्यो अध्यक्षलाई चाहिँ तत्काल पनि हटाउन सक्ने सामर्थ्य चाहिँ त्यो कमिटीले राख्छ, अथवा त्यो चाहिँ विधि र पद्धति अनुसार चाहिँ चल्न सकेन भने त्यसलाई हटाउन सक्छ भन्ने कुरा कहीँ न कहीँ मान्छेलाई त्यो खालको चाहिँ फिल हुन आवश्यक छ। अहिले के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कमिटीको चाहिँ निर्णय, विधि, प्रक्रिया, तपाईँको विधानको वास्तै नगरिकन, व्यवस्था गरिकन चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ जे मन लाग्यो त्यही गर्ने कुराले चाहिँ आज चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद जुन खालको चाहिँ मौलाएको अवस्था छ, जुन व्यक्ति बलियो शक्तिशाली हुन खोज्ने विधि, सिस्टम र पद्धति चाहिँ तपाईँको पुरै चाहिँ होइन चाहिँ प्यारालाइज भए जस्तो जुन खालको स्थिति बनेको छ, हो यसैको उपचार हो आजको। आज नेकपाभित्रको लडाइँ, नेकपाभित्रको बहस र छलफलको विषय यही विषयको उपचार हो, त्यसैको चाहिँ समाधान हो।
त्यसो भए यसको उपचारको विधि अथवा बुटी चाहिँ के हो त?
यसको बुद्धि भनेको अब विधिसम्मत तरिकाले कमिटीले आफ्नो निर्णय गरेर अगाडि बढ्ने कुरा हो।
यो त सैद्धान्तिक पाटो रह्यो सर। यो लामो समयमा चाहिँ पार्टीले प्रयोग गर्ने चाहिँ आफ्ना कार्यशैली, आफ्ना विचारहरूबाट निकाल्ने परिणामको कुरा रह्यो। आजको समस्या टार्न त अब कसरी टार्ने हो?
होइन, आजको समस्याको विभिन्न पार्टमा चाहिँ यसको छलफल पनि भइरहेको छ। अहिले चाहिँ तपाईँको बैठक स्थगित भएको बेला विभिन्न तहको नेताहरूको छलफल पनि चलिरहेको छ। यसको सोलुसन निकाल्ने कुरामा कहीँ न कहीँ यसको सोलुसन निकाल्ने प्रयत्न भइरहेको छ। र यसको अन्तिम विकल्प भनेको फेरि अन्ततः पार्टी कमिटी आफ्नो विधिअनुसार चाहिँ बैठक प्रक्रियाबाट निर्णय गरेर अगाडि बढ्ने कुरा यसको समाधान हो, अन्तिम समाधान भनेको। कतिपय व्यक्ति व्यक्तिसँगको छलफल र संवादले सोलुसन निस्किन्छ, निकालेर जाने कुरा भयो। त्यो हुँदैन भने पार्टीको नियम र विधान अनुसार चाहिँ बैठक प्रक्रियाबाट यसको निर्णय गरेर अगाडि बढ्ने कुराको अर्को विकल्प के हुनसक्छ र?
त्यसो भए तपाईँहरू अहिले त बहुमतबाट नै पार्टीको निर्णय गरेर त्यसको निर्णय अनुसार नै पार्टी चल्नुपर्छ भन्ने विषयमा हुनुहुन्छ, सहमति खोज्ने भन्दा पनि।
एकदम हो, त्यसमा दुई मतको कुरै भएन नि। खै तपाईँ चाहिँ समाधानको चाहिँ उपाय के त? तपाईँ व्यक्ति व्यक्तिमा गएर कि त विधानले तपाईँको संवाद र छलफल गर्ने कुराको स्वतन्त्रता तपाईँलाई दिएको छ, जनवाद पछिको केन्द्रता भन्छ। तपाईँले संवाद छलफल होइन, छलफलमा विविधता, कामकाजमा एकरूपता हुने कुरा स्वाभाविक हो, किनकि तपाईँ निर्णयपूर्व चाहिँ आफ्ना धारणा, आफ्ना विचार प्रशस्त मात्रामा राख्न पाउनुहुन्छ, तपाईँको स्वतन्त्रताको कुरा हो। तर पार्टी एउटा निर्णयमा जाने त विधि छ नि, विधानले एउटा त विधि दिएको छ, बाटो दिएको छ कि अन्तिम यसको उपाय हो। त्यसैले एउटा विधिसम्मत तरिकाले पार्टीले चाहिँ निर्णय प्रक्रियामा अगाडि बढ्नुको विकल्प अर्को के छ र? कि त सधैँभरि तपाईँको चाहिँ आजीवन चाहिँ यो यस्तै अस्तव्यस्तता, बहुमतले निर्णय पनि गर्न नसक्ने होइन, अल्पमतले अनावश्यक पेलिराख्ने, यसको सहेर बस्नुपर्ने, व्यक्तिका चाहिँ अनावश्यक रूपमा चाहिँ उनका चाहिँ पहुँच र पावरको बलमा चाहिँ स्रोत र साधनको चाहिँ गलत दुरुपयोग गरेर चाहिँ उसले चाहिँ दोहन गरिराख्ने, अनि चाहिँ बहुमत सदस्यहरूले त्यसको चाहिँ कि त टुलु टुलु सहनु या त होइन भने यसको निर्णय प्रक्रियाबाट अगाडि बढ्नुको विकल्प के छ हामीसँग?
होइन, पार्टीमा जुनसुकै पार्टीमा पनि यी खाली समस्याहरू त हुन्छन्, ती समस्याहरूलाई निरूपण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामी युवा पुस्ता राजनीतिमा भएन अथवा नेतृत्वमा भएन अथवा उनीहरूको उपस्थिति भएन भनेर गुनासो गरिरहन्छौँ। जब पार्टीभित्र समस्या आउँछन्, तपाईँहरू जस्ता युवा नेतृत्वहरूको भूमिका किन प्रभावकारी हुन सक्दैन? मेरो प्रश्न यति हो।
होइन, त्यसैको लागि त केन्द्र समितिको माग यसको उदाहरण हो एउटा। म्याक्सिमम जो केन्द्र सदस्यहरूले चाहिँ केन्द्र समितिको माग गर्नुको पूर्व भनेको हामीले केन्द्र सदस्यहरूले आफ्नो बहस गर्ने थलो कहाँ त भन्दा केन्द्र कमिटी हो। यस्तै
होइन, तपाईँहरूले त बैठक बोलाएर पनि तपाईँहरू दुईटा अध्यक्षको जुन विषयमा चाहिँ एक एकवटा कित्तामा यसरी काटिनु भएको छ, तपाईँहरू यसरी चाहिँ एउटा प्रिन्सिपलबाट गाइडेड हुनुहुन्छ भने सोल्युसन त कसरी निकाल्नुहुन्छ?
होइन, होइन हामी यसरी होइन, हामी त्यसरी गाइडेड होइनौँ।
र तपाईँहरू युवा भन्नुको अर्थ र तपाईँहरूबाट समाधान कसरी निस्किन्छ?
होइन, युवाहरूको अर्थ के होइन भन्दा तपाईँ हरेक हजार चाहिँ ज्याजती र अन्यायलाई तपाईँ सहने कुरा चाहिँ तपाईँको युवाको परिचय होइन। हामीले उठाएको विषय यति बेला चाहिँ जुन जे विषय उठाएका छौँ हामी कित्ताकाट गरेर कहाँ बोलिरहेको छौँ? होला कसैलाई लाग्न सक्छ, कसैले चाहिँ अध्यक्ष कमिटी प्रचण्डको पक्षमा बोल्यो, कसैलाई ओली कमिटीको पक्षमा बोल्यो भन्ने लाग्न सक्छ, तर तपाईँले त्यसका मूल कुरा चाहिँ जेन्युन र न्यायचित ढङ्गबाट तपाईँले बुझ्नु पऱ्यो नि कि हामीले उठाएको विषय के हो। विधि र पद्धति अनुसार चल्नुपर्छ भन्दाखेरि हामीलाई कसैले कित्ताकाट भन्छ भने हामीले त्यो कुरालाई के भन्ने? हामीले गलत कुराको चाहिँ पक्ष पोषण, जस्तै तपाईँ हेर्नुभयो भने विभिन्न प्रकारको सामाजिक सञ्जालहरूमा चाहिँ जसरी कमरेड प्रचण्डलाई यसरी नै तपाईँको चाहिँ खुइल्याएको अवस्था देखिन्छ। मानव चाहिँ आजसम्म प्रचण्ड कमरेडको राजनीतिक परिवर्तनमा कुनै योगदान नभएको, जिन्दगीभरि दलाल गरेर बसेको जस्तो, जो राजनीतिक नयाँ कोषको चाहिँ मुख्य पात्र हो।
होइन, त्यो त फेरि प्रचण्ड समूहका व्यक्तिले पनि तपाईँका अर्का पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्रीलाई पनि सकेसम्म जति अथवा सके जति खुल्याएको निश्चित होला नि त फेरि।
ल त तपाईँलाई नै मेरो प्रश्न हो, ल मैले उठाएको विषयमा तपाईँ जवाफ दिनु न त। केपी कमरेडले गरेको घटनाक्रमले ल्याएको कुराहरू होइन, पार्टीसँग सहमति नगरेको ल्याएको एमसिसीको विषय, भूमि सम्बन्धी विधेयक र दल सम्बन्धी चाहिँ तपाईँको चाहिँ विभाजन सम्बन्धी विधेयक ल्याउन खोजेको कुरा, यो तिनवटा कुरामा दलको सहमति चाहिन्थ्यो कि चाहिँदैन थियो? स्थायी कमिटीको बैठक बस्दै गर्दा तपाईँको रोडमा नारा जुलुस गर्ने कुरा, अनि तपाईँको चाहिँ स्थायी कमिटीको बैठक बस्दै गर्दा अनि नेकपा एमाले गएर दल दर्ता गराउने कुरा, अनि चाहिँ यो कुरालाई चाहिँ प्रश्न उठाउन मिल्दैन। अनि हामीले उठाउँदाखेरि चाहिँ कसैको पक्ष पोषण हुन्छ?
होइन, यसलाई बाहिरी आवरणबाट मात्रै मूल्याङ्कन गरियो भने त तपाईँले भन्न खोजेको कुरा ठिक होला, तर एमसिसी भित्र आन्तरिक राजनीतिको दाउपेच घुसाएको त निश्चित हो नि त।
होइन, बाहिरी आवरणको कुरा होइन, होइन ल होइन यही कुरा ल तपाईँले नै मलाई भनिदिनु न त, ल प्रचण्ड कमरेडले गरेका चाहिँ कमजोरीको बारेमा तपाईँ मलाई भनिदिनु नि त।
फेरि
हामीले उठाएको विषयमा चाहिँ यदि हामीले वान साइडेड कसैको पक्ष मात्रै बोलेका छौँ, जेन्युन कुरा बोलेको छैन भनिदिनुहोस्, त्यो त भनिदिनु पऱ्यो नि। ल मैले यति देखाएँ, उहाँको फल्ट यति देखाएँ, ल त कमरेड प्रचण्डको फल्ट देखाइदिनु नि त मलाई, त्यो फल्टमा हामीले कहाँनिर उ गरेका छौँ भने यत्रो यत्रो गलत गर्दै गर्दा पनि आँखाको नाङ्गो रूपमा देखाइदिँदा
होइन, मैले त उहाँको विपक्षमा अथवा इतरमा किन आवाज राख्नु पर्यो र? जुन प्रचण्ड इतरका समूहले त राखि नै राख्नु भएको छ नि, त्यही विषयमा टेकेर पनि बहस गर्न सकिन्छ।
होइन, त्यस्तो होइन, होइन तपाईँले मैले होइन मैले त राखेँ त होइन, उहाँले होइन अरूले उठाएको कुरा मैले अघि नै भने नि, दलाल होइन, यति बेला राजीनामा माग्दाखेरि भारतबाट निर्देशित भन्छ, त्यसो भए प्रचण्डको भारतबाट निर्देशित भएको चाहिँ कुनै राष्ट्रघाती भारतसँग गरेको सन्धि सम्झौताको एउटा प्रमाण देखाइदियो भयो नि त। ल चाहिँ प्रचण्डको बेला बेलामा यस्तो यस्तो चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गर्नुभयो भनेर देखाइदिनु पऱ्यो नि त। अनि यो नयाँ राजनीतिक कोर्सको मुख्य पात्र को, यो व्यवस्थाको मुख्य पात्र को?
त्यसो भए तपाईँहरूलाई अथवा भनौँ पार्टी अध्यक्ष प्रचण्डलाई अहिले जुन भारतसँग जोडेर तल्लो तहमा लगाइएको लालछना तपाईँहरूको जनयुद्धको समयमा भारतले गरेको चाहिँ रापतापले गर्दाखेरि हो कि त्यसो भए?
जनयुद्धमा के रापतापले हो?
त्यो त विभिन्न जुन सामाजिक सञ्जालहरूमा आइ नै रहेका छन् फेरि,
होइन, एउटा कुरा म भन्छु, नेपालमा भएको राजनीतिक आन्दोलनमा कुन चाहिँ राजनीतिक दलले चाहिँ छिमेकी राष्ट्रसँग चाहिँ सपोर्ट नलिएको अवस्था हो भनिदिनु न मलाई। कुन चाहिँ राजनीतिक दलले यो मुलुकमा चाहिँ भएको चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ छिमेकी राष्ट्रसँग चाहिँ छिमेकी चाहिँ मित्रहरूसँग चाहिँ आफ्नो चाहिँ सहयोग नलिएको सरकार मात्रै हो? छिमेकी भनेको सरकार मात्रै हो, जनता होइन, जनता र रहेको विचार होइन।
होइन
नेपालमा कम्युनिस्ट पार्टी हुँदै गर्दाखेरि इन्डियामा कम्युनिस्ट पार्टी छैन, चाइनामा कम्युनिस्ट पार्टी छैन, काङ्ग्रेस पार्टीलाई समर्थन गर्ने चाहिँ इन्डियामा काङ्ग्रेस पार्टी छैन। यसको अर्थ के हो भने तपाईँ चाहिँ इन्डियाको कम्युनिस्ट पार्टीको विचारसँग सहमत हुने, हाम्रो विचार र धारणासँग सहमत हुने इन्डियाका केही कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई हामीले सपोर्ट गर्दा इन्डियन सरकारले सपोर्ट गरेको मान्ने?
त्यति मात्रै हो र भने।
अनि अरू होइन, मैले भन्न खोजेको अरू के हो त त्योभन्दा बढी?
अहिले त यही विषयमा चाहिँ तपाईँको भारतीय सञ्चार माध्यमहरूमा पनि भारतका चाहिँ विश्लेषकहरूले दिएको अभिव्यक्ति मैले मात्र होइन, यहाँले पनि सुनिराख्नु भएको छ होला।
होइन
त्यसै गरी चाहिँ नेपालका विभिन्न लेखकहरूले प्रकाशन गरेका पुस्तकहरू यहाँले पनि पढ्नु भएको छ होला।
होइन होइन, तपाईँको कुन तथ्यको आधारमा लेखकहरूले, कुन तथ्यको आधारमा लेखकहरूलाई त कहिलेकाहीँ तपाईँ हेर्नुभयो भने मिडियाकै कुरा गर्नुहुन्छ भने पछिल्लो चरण मैले इन्डियन मिडियाबाट सुने केही कुराहरू होइन, चाहिँ इन्डियाको नेपालको सरकारको चाहिँ कुर्सी किन हल्लियो भन्दाखेरि लिम्पियाधुरा लिपुलेखको चाहिँ नक्सा छापेको कारणले, त्यो सत्य हो त? इन्डियाको मिडिया बोलेको कुरा चाहिँ सत्य हो त? त्यसो भए के वास्तवमा चाहिँ इन्डियाको चाहिँ नक्सा छापेकै कारणले चाहिँ पार्टीमा उठेको यो प्रश्न हो त?
तर प्रधानमन्त्रीले पनि त्यही भन्नुहुन्छ, नेपालका प्रधानमन्त्रीले।
होइन, प्रधानमन्त्रीले भनेर हुन्छ भने होइन, मलाई मन लागेको कुरा बोल्ने कि तथ्यमा आधारित कुरा बोल्नुपर्छ? मैले जे मन लाग्यो त्यही बोल्ने कुरा चाहिँ सत्य मान्दिने?
होइन, नेपाली राजनीतिमा छिमेकी राष्ट्र भारतले बेला बेला खेलेको दाउपेच, स्वार्थ र त्यो किसिमका गतिविधि हेर्दाखेरि आम जनतालाई यो होइन भनेर ढुक्कै विश्वास गर्ने कसरी ठाउँ छ भने?
त्यस होइन होइन नेपालमा चाहिँ खेलेको चाहिँ भारतले मात्रै हो र एमसिसीमा अमेरिकाले खेलेको छैन, अरू बेला चाहिँ तपाईँको अरू मुलुकले खेलेको छैन। अनि चाहिँ तपाईँलाई मन लागे चाहिँ जहाँ पनि लगाइदिने, जोड दिने होइन। हिजो चाहिँ तपाईँ चाहिँ हिजोसम्म चाहिँ तपाईँ मित्र बन्ने, अनि तपाईँको चित्तमा चाहिँ सहमत नभइसकेपछि तपाईँलाई जे मन लाग्यो त्यही बोलिदिने
त्यसो भए अहिले तपाईँको पार्टीभित्र देखिएको जुन खाले समस्या छ, यो पार्टीभित्रको आन्तरिक समस्या हो कि बाह्य शक्तिले निम्ति आएको समस्या हो?
होइन। यो मुख्य त पहिलो त आन्तरिक समस्या नै हो यो, म बाह्य कुरा भन्दिनँ,
मुख्य भने दोस्रो त्यसो भए बाहिरी शक्तिले निम्ति आएको
बाहिर शक्ति होइन, मुख्य त आन्तरिक समस्या नै हो। म के भन्ने पक्षमा छैन भन्दा तपाईँले चाहिँ एउटा सानो झगडालाई यो चाहिँ अमेरिकाको कारणले भयो, यो चिनको कारणले भयो, यो भारतको कारणले भयो भन्छ नि, यो थेगो भनेको छ होइन, त्यस्तो
होइन? तर त्यस्तै त देखिन्छ नि त। तपाईँको पार्टीमा जुन जुन किसिमको समस्या उत्पन्न भइसके पछाडि उत्तरी छिमेकीको राजदूत तपाईँका शीर्ष नेताको घर घर पुगेर भेट्ने र प्रधानमन्त्री स्वयं आफैले भन्नुहुन्छ मलाई भारतसँग मिलेर मेरा नेतासँग मिलेर मलाई जुन कुर्सीबाट हटाउन थालियो राम्रो काम गर्दै गर्दा भनेर भन्नुहुन्छ।
होइन। होइन मैले भने
भारतीय सरकार, त्यसै गरी भारतीय सञ्चार माध्यमको अभिव्यक्ति हेर्दाखेरि प्रश्न गर्ने ठाउँ दिन्छ कि दिन्न?
होइन, त्यसो भए उहाँले होइन इन्डियाको मिडियाले बोल्यो, मैले अघि नै बोलेँ, त्यो कुरामा कति सत्यता छ त? तपाईँको चाहिँ प्रधानमन्त्रीको विषय, प्रधानमन्त्रीले गरेका कैयौँ कुराहरूको चाहिँ प्रश्नको जवाब चाहिँ यति बेला मात्रै स्थायी कमिटी खोजेको हो कि यो घटना अहिलेको लिम्पियाधुरा लिपुलेखको नक्सा छाप्नुभन्दा पूर्व एक वर्ष अगाडिदेखि नै खोजेको हो? उनको पटक पटकको घटनाक्रममा प्रश्न त उठाएको अवस्था त हो नि, पहिलोचोटि हो र यो नक्सा छापिसकेपछि उठेको विषय हो। त्यसैले मलाई के लाग्छ भने इन्डियाले आफ्नो अनुकूलमा यहाँ चाहेको खेल्न खोज्छ, त्यसमा दुई मतै भएन। चाइनाले पनि त्यो अनुसार खोज्छ, अमेरिकाले पनि त्यो अनुसार खोज्छ, सबै मुलुकले होइन होइन तर त्यसमा तर अहिलेको हाम्रो स्थायी कमिटीको बैठक या शीर्ष नेतृत्वमा इन्डियाको कारणले यो कुरा आएको हो त
त्यसो त मेरो प्रश्न यही हो, त्यही खेल्न खोजेको कुरामा तपाईँहरूले साथ दिनुभएको हो भन्न खोजेँ मैले। त्यो जवाफ तपाईँले दिने हो, मैले प्रश्न गर्ने हो
होइन। मैले त्यो कुरा म तपाईँलाई भन्दैछु, आएको होइन, तपाईँले उठाएको प्रश्न होइन, म त भन्छु हाम्रो इन्टरनल कुरा हो, पार्टीभित्रको हो। खेल्न त खोज्छ, तर खेल्ने कुरा चाहिँ कुन कुरामा कति खेलेको छ भन्ने कुरा हामीले स्पेस नदिने हो भने जबरजस्ती खेल्छ कोही
होइन। योभन्दा अघिसम्म पार्टीभित्र समस्या नै भए पनि दुवै पदबाट चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने आवाज त आएको थिएन नि त।
होइन। अब यसको समाधान त उहाँले बैठकमा बस्नु पर्यो नि, दुइटै पदबाट राजीनामा दिने कि एउटा पदबाट राजीनामा दिने कि राजीनामै नदिइकन चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने कुरा तपाईँले स्थायी कमिटीमा बस्नुपर्छ कि पर्दैन? तपाईँ पार्टी अध्यक्षको हैसियतले आफूलाई चाहिँ पार्टी अध्यक्ष भन्ने, एक नम्बरको अध्यक्ष भनेर दाबी गर्ने, अनि तपाईँले चाहे अनुसार मात्रै पार्टी कमिटी बस्नुपर्ने? बहुमत सदस्य के हो त्यसो भए? तपाईँले चाहे राजीनामा दिने या नदिनु, दिनुपर्ने कारण त दिनु पर्यो नि। कसैले राजीनामा माग्यो, मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले राजीनामा दिनुहोस् त तपाईँले दिनुपर्छ या पर्दैन भन्ने कुराको क्लियरेन्स त तपाईँ गर्ने हो नि। तपाईँले भन्नुपर्ने मैले दिनुपर्ने राजीनामाको कारण के, अनि तपाईँले त बैठकमा बसेर फेस गर्नु पर्दैन, अनि बैठक स्थगित गरेर हिँडिदिने
ठिक छ सर, त्यसो भए हामी समाधानको पाटोतिरै कुरा गरौँ। अहिलेको यो शक्ति सन्तुलनमा अथवा अहिले यो गुटको खेलोमा जुन उपाध्यक्ष वामदेव गौतमले पनि अब युटर्न लिनुभयो, अहिले सुन्नु न सुन्नु, युटर्न लिनुभयो, अहिले चाहिँ भीम रावल पनि यसमा युटर्न लिइसक्नु भयो रे, र माधव कुमार नेपाल पनि अब ओलीकै समूहतिर अथवा चाहिँ उहाँतिर समर्थनतिर अगाडि गइसक्नुभयो।
होइन। यो सब
अब पुष्पकमल दाहाल प्रचण्ड अथवा पार्टीका एउटा अध्यक्ष त एक्लिसक्नुभयो भन्ने कुरा बाहिर आइरहेका छन्, यो सत्य हो?
अब मलाई के लाग्दैन भन्दा कमरेड प्रचण्डले यति बेला जे खालको जे विचारको प्रतिनिधित्व गरिराख्नु भएको छ, विधि पद्धति र पार्टीलाई व्यवस्थित गर्ने कुरालाई जसरी सोचिराख्नु भएको छ, अब त्यो मिसनमा कसैले साथ दिन्छ या दिँदैन, तर म त भन्छु उहाँ एक्लै भए पनि त्यो पक्षमा त उहाँ वकालत गरिराख्ने कुरा, उहाँ लडिराख्ने कुरासँग त केही लाग्दैन। तर कसैले अब तपाईँले भने जस्तो मलाई लाग्दैन त्यस्तो,
तपाईँहरू साँच्ची अहिले पनि कति निर्धक्कका साथ हामी चाहिँ विधि र पद्धतिका कारणले गर्दाखेरि यो आवाज उठाइरहेका छौँ भनेर भन्नु भएको छ है, तर आम जनताले तपाईँहरूलाई भन्छन् एउटा चाहिँ लोभी अथवा पापी पदका लागि चाहिँ तपाईँहरूले यो काम गरिराख्नु भएको छ भनेर भन्छन् नि।
एकदम हो।
फेरि आम जनता तपाईँकै पार्टीका कार्यकर्ताले
होइन होइन होइन, आम जनताले त्यसो भन्ने कुरा, अब आम जनताले जे बुझेको छ भन्ने कुरा सहयोग गरेर यो विषयमा मलाई लाग्छ यसमा त क्लियर गर्ने कुरा हो नि त। यो पदको लागि हो या यो विधि र पद्धतिको लडाइँ हो? यो पदको लडाइँ थियो भने त प्रचण्ड कमिटी 2.5 वर्ष पछाडि प्रधानमन्त्री छोड्नुहोस् भनेर त बार्गेनिङ गर्नुहुन्थ्यो नि।
त्यो त उहाँको रुचि नभएर भन्दा पनि उहाँको चाहिँ तपाईँको आम जनता, पार्टी कार्यकर्ता, सरकारले गरिरहेको कामको हिसाबले हेर्दा त्यो सम्भव नभएर पनि त्यसो गर्नुभएको हुनसक्छ नि।
कस्तो रुचि होइन, पार्टी एकता हो, पावर सेयरिङ हो, पावर सेयरिङ हो। एकछिन होइन, त्यस्तो हो त होइन। तपाईँ त्यही त मन लागे जे पनि व्याख्या गरिदिने कि, कानुनको चाहिँ व्याख्या कानुनले एउटा एका दिशातिर चाहिँ व्याख्या गर्नुपर्ने अर्थ हुन्छ, तर मन लागे व्याख्या गर्नेले जे व्याख्या गर्दै नि हुन्छ होइन। पछि उहाँले चाहिँ अब त्यतिखेर छोड्नु चाहिँ उहाँले नसकेर छोडेको जस्तो कुरा गर्ने, अहिले चाहिँ लोभ लागेर मागेको जस्तो गर्ने
सर हामी त्यति बेला भन्दा पनि सर त्यो भइसके पछाडि, त्यो निर्णय भइसके पछाडि अहिले बागमतीमा धेरै पानी बगिसक्यो। अहिलेको अवस्थामा त्यसो भए प्रचण्ड एक्लिएको अथवा कमजोर बनेको अवस्था हो?
होइन, त्यस्तो लाग्दैन मलाई। प्रचण्ड कमिटी एक्लो हुनुपर्ने कुनै कारण छैन, कमजोर हुनुपर्ने कुनै कारण छैन
तर अहिले त उहाँलाई साथ दिएको विचारमा पनि नेताहरू चाहिँ बाहिरिसक्नुभयो र पूर्व माओवादीकै जुन लिगेसीबाट आएका नेताहरू पनि ओलीतिर पुगिसक्नुभयो भन्ने कुरा त फेरि बाहिरिरहेका छन् नि त।
होइन। त्यो त बहिरी होइन, केशरजङ रायमाझी प्रवृत्ति छैन र हाम्रो देशमा कम्युनिस्ट आन्दोलनभित्र त केशरजङ रायमाझी पनि जन्मियो होला नि त, त्यो प्रवृत्तिहरूको प्रतिबिम्ब काहीँ न काहीँ त देखिन्छ। कम्युनिस्ट आन्दोलनभित्र चाहिँ तपाईँको चाहिँ त्यस्ता खालका पात्रहरू सधैँभरि चाहिँ एकदम चाहिँ प्रतिबद्ध, कटिबद्ध, इमान्दार मात्रै, निष्ठावान मात्रै चाहिँ कम्युनिस्ट विचार बोकेका मान्छेहरू हुन्छ। लोभी पापी हुँदैन भन्ने कुरा होइन नि, लोभी पापी जन्मिन सक्छ। तर यसको अर्थ के होइन भन्दा अहिलेको लडाइँ जो विधि र पद्धतिको लडाइँ हो, त्यो विधि र पद्धतिको लडाइँमा चाहिँ ब्याक हुनुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन।
म अब अन्त्यमा छु। जस्तो अहिले देश हरेक कुराले सङ्कटमा छ, नेपाल मात्र होइन कि विश्व परिवेशले नै त्यो निम्ति आएको छ।
हो, एकदम हो।
अब यो अहिलेको यो अवस्थामा तपाईँको यो पार्टीभित्र जुन किसिमको शक्ति सङ्घर्षको जुन तपाईँको समस्या देखिरहेको छ, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँको राजनैतिक भविष्य पनि अझै लामो छ, के यही भूते बनेको नेकपाको धुरी चढेर देश र जनतालाई निकास दिन सकिन्छ भन्ने यहाँलाई लाग्छ?
होइन, मलाई के लाग्छ भने तपाईँले उठाएको कुरा नै हाम्रो कुरा हो। कस्तो हो भन्दाखेरि तपाईँले भने जस्तै देश एकातिर सङ्कटमा छ, होइन सङ्कटमा त्यसैले हो।
होइन सर, हामी अन्त्यमा छौँ, यो लामो भन्दा पनि तपाईँलाई चाहिँ विश्वास छ कि छैन?
आजको लडाइँ नै त्यही हो, सरकारको काम कारबाहीलाई प्रभावकारिता बनाउने कुरा।
पार्टीलाई विधिसम्म चलाउने कुरा, सरकारको काम कारबाही, मैले अघि जे विषय उठाएँ कि अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ वास्तवमा चाहिँ यति बेला सरकारले चाहिँ आर्थिक रूपमा चाहिँ हाम्रो देश सङ्कटमा पर्दै गरेको होइन, चाहिँ हजारौँ युवाहरू विदेशीका युवाहरू चाहिँ यो कोरोना कारणले फिर्ता ल्याउँदाको अवस्था के हुन्छ, भोलि यो देशको अर्थतन्त्र कुन कन्डिसनमा जाँदैछ, हामी जुन खालको अवस्था रिमिटेन्सबाट जो हाम्रो चाहिँ अर्थको चाहिँ जुन निर्भर भएका छौँ होइन, चाहिँ एक प्रकारको चाहिँ पर आश्रित अर्थनीतिमा जो हामी छौँ, आत्मनिर्भर अर्थनीतिमा कसरी विकास गर्छौँ, अहिले जनताको चाहना अनुसारको समस्याबाट मुक्त हुने कसरी, सरकारको ध्यान त्यतातिर, पार्टीको ध्यान त्यतातिर हुने बेलामा हो आज त्यो हुन नसकेकै कारणले आज पार्टीको मिटिङ बैठकले चाहिँ त्यो कुराको माग गरिरहेको छ।
होइन सर, मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ, अझै यसलाई न्यारो डाउन गरेर जाउँ कि अहिलेको यो नेकपाले अहिलेको यो बदलिदो परिवेशमा आम जनताको इच्छा र आकाङ्क्षा पुरा गर्न सक्छ कि सक्दैन? मेरो प्रश्न यति हो।
होइन, त्यसमा इच्छा र आकाङ्क्षालाई पुरा गर्नैकै निम्ति चाहिँ पार्टी चाहिँ एउटा निर्णय प्रक्रियामा अगाडि बढ्ने कुरा हो, त्यसले नै त्यसको निकास दिन्छ।
तर तपाईँहरूले निर्णय प्रक्रिया कहिले गर्नुहुन्छ भनेर आम जनता त कुरेर नबस्दा रहेछन्।
होइन आम
सडकमा जसरी स्वतन्त्र नागरिकहरू सरकारले गरेको काम अथवा भनौँ कोभिडमा सरकारले गरेको काम, राजनैतिक पार्टीहरूले देखाएको दूरदर्शिता यो पर्याप्त भएन, यसबाट देश त झन पछाडि आउँछ भनेर आम जनताहरू सडकमा निस्किसके, आन्दोलन गर्न थालिसके। तपाईँहरू पार्टीका युवा नेता भन्नुहुन्छ, तपाईँहरू त न नेता मिलाउन सक्नुहुन्छ न जनता खुसी पार्न सक्नुहुन्छ।
होइन, त्यसमा त अब अहिले सरकारकै कुरालाई अहिले जुन खालको विषय उठेको छ, तपाईँले भनेको कुरामा म के सहमत छु भन्दा हामीले यतातिर हाम्रो सोचाइ र काम कारबाही एकातिर हुनुपर्थ्यो, हाम्रो विषयहरू अर्कोतिर मोडिएको अवस्था छ होइन।
मैले भन्न खोजेको यति हो कि अब तपाईँहरूको पार्टीको र तपाईँहरू जस्ता नेताको विकल्प खोज्ने समय नेपालमा आएको हो।
अब त्यस्तो मलाई लाग्दैन। अब त्यसमा चाहिँ मलाई लाग्छ कि अहिले नै त्यो खालको कन्डिसन बनिसकेको अवस्था होइन कि अहिले नै नेकपाले चाहिँ फेरि यो देशलाई नयाँ तरिकाले सम्बोधन गर्ने कुरामा चाहिँ गर्दैन भन्ने खालको जो बुझाइ हो त्यस्तो हो जस्तो मलाई लाग्दैन। र मुख्य गरिकन अहिले चाहिँ जनताको आम चासो र चिन्ताको विषय जे हो त्यसमा नेकपा चाहिँ त्यो कुरालाई पुरा गर्नेतिर चाहिँ अगाडि बढ्नुपर्छ, त्यसका निम्ति अगाडि बढ्नुपर्छ भन्ने नै हो।
हस् हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म धेरै धेरै आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय कमिटी सदस्य शिवकुमार मण्डल। उहाँसँग हामी नेकपाभित्र देखिएको अन्तर्कलह, यसको समाधानको पाटो र पार्टीभित्र देखिएका समाधानहरूलाई अब समाधान गर्ने बुटी अथवा औषधि के हो भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।